म कार्यक्रमलाई आसन ग्रहणको अगाडि बढाउन जाँदैछु। आसन ग्रहणको क्रममा यस new Sumnima English स्कुलका principal Shri Rabi मुनि बज्राचार्यज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। मञ्चमा आई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा हाम्रो अतिथि निमन्त्रणा स्वीकार गरी शताब्दी पुरुष तथा इतिहासविद doctor Satyamohan Joshi पाल्नु भइसकेको छ। उहाँलाई प्रमुख अतिथि ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। First secretary embassy of India काठमाडौँका Suchita किशोरीजीलाई आगमन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। Chairman Lalitpur प्याप्सनका Radhekrishna महर्जनज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। Mahendra Bahadur छेत्रीज्यूलाई पनि हार्दिक नमन अनुरोध गर्दछु। विद्यालय निदेशकका Navraj रिजालज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। मञ्चमा आसीन व्यक्तित्वहरूलाई खादा ओढाई सम्मान प्रकट गरिदिन हुन यसै विद्यालयका principal Shri Rabin मुनि बज्राचार्यज्यूलाई अनुरोध गर्दछु। धन्यवाद sir. अब म आजको यस कार्यक्रमको गरिमा स्वरूप आफ्नो स्वागत मन्तव्य राखिदिन हुन यसै विद्यालयका principal Shri Rabin मुनि बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस Nepal India Cultural and Musical Friendship Program का प्रमुख सभापतिज्यू, त्यसैगरी आजको हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुभएको प्रमुख अतिथि वाङ्मय शताब्दी पुरुष doctor Satyamohan जोशीज्यू, त्यसैगरी भारतीय दूतावासबाट specially हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएको first secretary Suchita किशोर म्यामज्यू, special guest हाम्रो स्कुलको chief adviser Buddhiraj बज्राचार्यज्यू, त्यसै गरी Bangladesh एम्बेसीबाट पाल्नुभएका first secretary Mohammad Masud Alam sir, प्याप्सन ललितपुरका अध्यक्ष Radhakrishna महर्जनज्यू, त्यसै गरी सामाजिक विकास committee महानगरपालिकाका प्रमुख Dinesh कार्कीज्यू, शिक्षा विभागका प्रमुख Mahendra Bahadur Chhetri sir, विद्यालय निरीक्षक Navraj Rijal sir, ward 11का chairman Indraman महर्जनज्यू, त्यसै गरी check रिपब्लिकका special guest जुजाना बोकलोभा र ज्यान टेसलज्यू, त्यसै गरी हाम्रो स्कुलका board of director doctor Sumitra Amatya and Dilip Bahadur सिंहज्यू लगायत सम्पूर्ण board member र आजको प्रमुख कलाकारको रूपमा पाल्नुभएका भारतबाट पाल्नुभएका उस्ताद Mustafa हुसेनज्यू, त्यसै गरी doctor Anupama कुमारीज्यू र हाम्रो Nepal cultural project बाजाका Firoz Bajracharya लगायत सम्पूर्ण सदस्य साथीहरू, Kalanidhi सङ्गीत महाविद्यालयका principal Dhanbahadur गोपालीज्यू, त्यसै गरी विभिन्न स्कुलबाट पाल्नुभएका principal sir, coordinator, त्यसै गरी हाम्रा आदरणीय guardians, parents, पत्रकार र सङ्गीत प्रेमी महानुभावलाई मेरो सन्ध्याकालीन नमस्कार नमन गर्न चाहन्छु। आजको यस कार्यक्रममा Saraswati भरतपुत्र महाकवि Laxmiprasad देवकोटाको समकालीन हाम्रो राष्ट्रिय धरोहर वाङ्मय शताब्दी पुरुष doctor Shri Satyamohan जोशीज्यूको समुस्थितिले आजको हाम्रो यस कार्यक्रम तथा new Sumnima English school परिवार अत्यन्त गौरव महसुस गर्दछौँ र साथै भारतीय दूतावास तथा Swami Vivekananda साहित्य सांस्कृतिक केन्द्रको विशेष सहयोगमा आजको कार्यक्रम गर्न पाउँदा school तथा school परिवार अत्यन्त गर्वको महसुस गर्दछौँ र उहाँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र साथसाथै मेरा गुरु तथा Indian cultural सेन्टरका प्रशिक्षक उस्ताद Mustafa Hussain जो आफै हाम्रो स्कुलको प्राङ्गणमा आएर आज यो कार्यक्रम गर्न पाउँदा हामीहरू अत्यन्त गदगद भएका छौँ। यस स्कुलले शैक्षिक क्षेत्रमा गुणस्तर शिक्षाको साथसाथै अतिरिक्त क्रियाकलापहरू जस्तै कला, साहित्य, सङ्गीत, नृत्य, खेलकुदका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। त्यसै गरी SSC परीक्षामा पनि हाम्रो विद्यालयले उत्कृष्ट नतिजा ल्याउनुको साथै अन्य विभिन्न क्रियाकलापहरूमा कम्पिटिसनमा भाग लिएर सफलतापूर्वक तपाईँको पुरस्कार हासिल गर्न school सफल भएको जानकारी गराउन चाहन्छु। र यसै सालबाट हामीले +2 कक्षा सञ्चालन गर्ने उद्देश्य बनाएका छौँ र यसको लागि हामीले गर्नुपर्ने विभिन्न क्रियाकलापहरू, गृह कार्यहरू almost complete भएको छ र यसैको सिलसिलामा हामीले शैक्षिकको अलावा अन्य विभिन्न extra एक्टिभिटिजमा सङ्गीतलाई, विशेष गरी वादनलाई हाम्रो अभिभावक, हाम्रो सङ्गीत प्रेमी र सम्पूर्ण महानुभावलाई प्रस्तुत गर्नुको लागि आज हामीले भारतीय दूतावासको विशेष सहयोगमा भारतीय कलाकार र साथसाथै Nepali कलाकारहरूको एउटा संयुक्त रूपमा musical exchange प्रोग्राममा तपाईँहरूलाई पाल्नुभएको सबैलाई म हार्दिक स्वागत, स्वागत, स्वागत गर्न चाहन्छु। धन्यवाद।
र हाम्रै राष्ट्र Nepal दुई देशको बिचको ज्यादै प्राचीन कालदेखिको मित्रता, सांस्कृतिक सम्बन्धकै क्रमिक विकासमा आज यस स्कुलको प्राङ्गणमा आज हामीहरू यो सङ्गीत रूपमा जुन सङ्गीतको कार्यक्रम सञ्चालन हुन गइरहेको छ, त्यसले अझ बढी मात्रामा हाम्रो दुई देशको सांस्कृतिक सम्बन्ध मित्रतालाई सम्वर्धन गर्नमा ठुलो योगदान पुर्याउनेछ भन्ने कुरामा म ज्यादै विश्वस्त छु। अब कुरो आयो सङ्गीतको। एउटा अङ्ग्रेजीमा एउटा उखान छ, like mathematics, like drama, music is a universal language. त्यसो भएको हुनाले सङ्गीत भनेको यस्तो कार्यक्रम कि दुई र दुईमा दुई जोड्यो भने चार हुन्छ गणितको हिसाबले। सर्वत्र जसले पनि थाहा पाउँछ, पढ्नु पर्दैन, दुईमा दुई जोड्यो भने चार हुन्छ थाहा हुन्छ। त्यस्तै drama, नाटक गर्दाखेरि, अभिनय गर्दाखेरि रोएर आयो भने पनि त्यसलाई दुःख परेको होला भने थाहा हुन्छ, हाँसेर आयो भने त्यहाँ सुख भयो भने थाहा हुन्छ, भाषा चाहिँदैन। त्यही तरिकाले यो जुन तपाईँको अहिले सङ्गीतको कार्यक्रम हुन लागिरहेको म्युजिकको, त्यो universal language भन्छ। विश्वले जसले पनि त्यो सङ्गीत भनेपछि प्रिय हुन्छ, प्यारो हुन्छ, मिठो हुन्छ, राम्रो हुन्छ। त्यस्तो कार्यक्रममा हामीलाई लागिराखेको भएको हुनाले अब तपाईँले जम्मै प्रतीक्षा गरिरहनु भएको छ कार्यक्रमको निमित्त। म धेरै नबोलौँ, आजको कार्यक्रम सफल होस्। धन्यवाद।
बुद्धिराज बज्राचार्यज्यूलाई पनि आफ्नो केही शब्द भन्नको लागि बोलाउँदै गइरहेको छु।
आज यो स्कुलमा English स्कुलको विशेष कार्यक्रममा र प्रमुख सल्लाहकारको हैसियतले केही शब्द राख्ने मलाई मौका प्रदान गरिदिनु भएकोमा आयोजक वर्गमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। सबल तथा यो सुयोग्य नागरिक बन्नका लागि शिक्षाको अत्यन्तै अहम भूमिका रहेको हुन्छ र प्रत्येक क्षेत्रमा सुशिक्षित नेतृत्वद्वारा कार्य सम्पादनमा सफलता पनि हासिल हुन जान्छ। विगत केही वर्षदेखि Nepali जनता शिक्षाबाट वञ्चित नहुन राज्यले अनेक शैक्षिक कार्यक्रमहरू तय गरेका छन् र प्रत्येक गाउँ ठाउँमा विद्यालय खोल्न र सञ्चालन र जोड दिँदै आएका छन्। सच्चा नागरिक उत्पादन गर्न शिक्षाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ र every child is a father of national भनिन्छ। त्यसै हिसाबले पनि हामीले विशेष गरेर साना साना नानीहरूलाई र सही समयमा सही नैतिक शिक्षाको ज्ञान समेत दिन सकेमा निसन्देह पनि सुयोग्य सुचरित्रका नागरिक बन्न सक्नेछ। समस्त परिवार, समाज तथा राष्ट्रलाई पनि भलो नै हुनेछ। यही शिक्षाको प्रभावले विश्वमा भए गरेका घटनाहरू क्षण पहरमा नै सुसूचित हुन सक्ने युग आइसकेको सर्वविदितै छ। शिक्षा एक अपरिहार्य विषय बनिसकेको छ र उहिले शिक्षाको कमी र शिक्षाको महत्त्व नबुझेर प्राय क्षेत्रमा अनभिज्ञता थियो, जसका कारण हाम्रा मौलिक साहित्यिक संस्कृतिलाई उचित देखरेख गर्न सकेन भने केही वर्ग मात्र शिक्षा पारङ्गत थिए। आज पढ्ने, पढाउने र उचित शिक्षा दीक्षा लिनुपर्छ भन्ने कुरामा आमूल परिवर्तन आई निकै बढेको छ। सयौँ र हजारौँ सङ्ख्यामा विद्यालय, महाविद्यालय तथा विश्वविद्यालयबाट र विज्ञहरू र उत्पादन भइरहेको छ। सानो सानो नानीहरूलाई पनि समयमा शिक्षा दिनु जरुरी ठानी आज प्रत्येक अभिभावक परिवारहरू चेतनशील भइसकेका छन्। शिक्षाले नै सारा विश्वको जानकारी घरमै बसी लिन सक्ने अवस्था आइसकेको छ। Electric र electronic र उपकरणले गर्दा सञ्चार क्षेत्रमा निकै फड्को मारिसकेको छ। त्यस्तै स्वास्थ्य, banking तथा विद्युत क्षेत्रमा पनि निकै उथल पुथल भइसकेको छ। सबल र सभ्य नागरिक बनाउने प्रमुख क्षेत्र केन्द्र आधारशिला पहिलो खुड्किलोको रूपमा विद्यालय नै भएका कारण यसमा English स्कुलले पनि गुणस्तरीय शिक्षा प्रदान गर्दै सुयोग्य नागरिकहरू उत्पादन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सोही अनुरूप यस Lalitpur जिल्लामा पनि न्युमा English स्कुलको Vikram Samvat 2062 सालमा विधिवत रूपले स्थापना भएको थियो, जसको विशेष कार्यक्रममा आज हामी यहाँ सबैले सहभागिता जनाइरहेका छौँ। स्थापना कालको 54 वर्षको अन्तरालमा यस विद्यालयले गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको सुन्नमा आउँदा मलाई अत्यन्तै गर्वको महसुस भएको खुसी पनि व्यक्त गर्न चाहन्छु। हुन त परापूर्वकालदेखि नै गुरु चेलाको सम्बन्ध भएको हामी पाउँछौँ र पहिलो Gurukul भनेको गरिन्थ्यो र गुरुलाई आवश्यक सेवा र अनुशासना गरी चेलाहरूद्वारा ज्ञान शिक्षा हासिल गरिन्थ्यो। निश्चित समय र मापदण्ड पुरा भइसकेपछि गुरुद्वारा उनको परीक्षा लिई आवश्यक उपाधि दिने गरिन्थ्यो, जस्तो कि Shastri, शिल्पशास्त्री, आचार्य, त्रिपिटकाचार्य र विशारद धर्मवाचक, त्रिवेदी र Trivedi र Chaturvedi र कविराज, ज्योतिष, भूगोलविद, भाषाविद, संस्कृतविद, वैज्ञानिक आदि आदि। तर आजभोलि आधुनिक शिक्षाका कारण स्थानले गर्दा ती उपाधिहरू PhD, doctor, engineer र gynaecologist र neurologist, architecture र therapy र socialist र architect आदि भन्न थाले। र यस न्युमा English स्कुलले स्थापनाकालको केही दशकभित्र गुणस्तरीय सेवा प्रदान गर्नुको साथै र आन्तरिक क्रियाकलाप पनि उन्नति एवं प्रगति गरेको मैले अनुभव गरेको छु। आवश्यक सम्पूर्ण शिक्षक शिक्षिकाहरू, सञ्चालक समूहका पदाधिकारीहरू सबै प्रशंसा एवं धन्यवादका पात्रहरू हुन् र उहाँहरूको योगदानलाई म हृदयदेखि नै आभार कदर प्रदान गर्दछु। यस विद्यालयले पाठ्यक्रमका सैद्धान्तिक तथा व्यवहारिक शिक्षा दिनुको साथसाथै र अतिरिक्त सङ्गीत शिक्षा, चित्रकला, नाट्यकला, खेलकुद, football, table tennis, karate, tug of war, tug of war आदिका क्रियाकलाप सञ्चालन, Nepal scout कक्षा तथा तालिम सञ्चालन र जापानी साथीहरूसँग संयुक्त रूपमा जापानी food फेस्टिभलको सञ्चालन Marathon प्रतियोगिता, ध्यान भावना जस्ता कार्यक्रमहरू पनि पूर्ण सहभागिता जनाउँदै आइराखेको तथ्य विद्यालय क्रियाकलापबाट देखिन्छ। र एउटा विशेष खुसीको खबर यसै शिक्षा क्षेत्रदेखि यसमा English स्कुलले कक्षा 11 र 12 को सञ्चालन निमित्त सम्बन्धित निकायबाट अनुमति प्राप्त भइसकेका छन् र आगामी दिनहरूमा यस विद्यालयको अरू गुणस्तरीय शिक्षा प्रदान गर्दै राष्ट्रको लागि सुयोग्य सबल नागरिक उत्पादन गर्न सकोस् भनी मेरो हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।
आजको मुख्य आकर्षण विविध सांस्कृतिक कार्यक्रम रहेको छ, जसमा आफ्नो कलाकार उजागर गर्नु विभिन्न कलाकारहरूको उपस्थित रहेको छ। अब म उहाँहरूको परिचित गराउन Rita म्यामलाई बोलाउन गइरहेको छु।
स्वर्गीय उस्ताद पीर बन्चु खाँजी प्रसिद्ध सनाही वादक हुनुहुन्थ्यो र आकाशवाणीमा उहाँ पहिलो कर्मचारी हुनुहुन्थ्यो। उहाँले प्रारम्भिक सङ्गीतको शिक्षा आफ्नै पिताबाट प्राप्त गर्नुभएको भयो। तत्पश्चात Banaras घरानाको पण्डित कण्ठे महाराजज्यूको वरिष्ठ शिष्य पण्डित Ram अवतार ठाकुरज्यूबाट प्राप्त गर्नुभयो। उहाँले देश विदेशमा आफ्नो tabla वादनबाट सबै श्रोताहरूलाई मन्त्रमुग्ध पार्नुभएको छ। अहिलेसम्म लगभग 50वटा देशहरूमा सफलतापूर्वक tabla वादन गरिसक्नु भएको छ, जस्तै युरोपेलिया, Brazil, France, दक्षिण America, Colombia, Asia, Moscow, चीन, Bharat, Port of Spain, Panama City, George Town, Paramaribo, Medellin Serco, Netherland आदि। Vikram Samvat 2074मा संस्थागत रूपमा दर्ता भएर आफ्नै कार्य अगाडि बढाइरहेको यस संस्थाले आफ्नो स्थापनादेखि नै विविध कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। संस्थाका सदस्यहरू project बाजा Nepal अध्यक्ष तथा 7 सदस्य सहित जम्मा 8 जनाको समूह छ। Nepali परम्परागत वाद्य वादनमा प्रखर कलाकारहरू एवं दक्ष प्रविधिकहरू यस संस्थामा आबद्ध छन्, जस्तै उहाँहरूको नाम भन्न जाँदैछु। म्युजिसियनको name लिस्टमा Suresh राज Bajracharya उहाँ सरोदमा हुनुहुन्छ, मिलन तण्डुकार हुनुहुन्छ भोइलिनमा, Laxmiprasad Dongol हुनुहुन्छ खी मादलमा, Bipu Shrestha हुनुहुन्छ खी ढोलकमा, स्वर्णिम Maharjan हुनुहुन्छ फ्लुटमा, Sunny Shrestha हुनुहुन्छ ताझ्यालीमा, Firoz Bajracharya हुनुहुन्छ गिटारमा, त्यस्तै गरेर Bipin Bajracharya हुनुहुन्छ dancer performing लाखे नाच। Thank you.
अतिथि सुचिता किशोर ज्यूलाई मायाको चिनो प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख सल्लाहकार।
नमस्कार। यहाँ उपस्थित सभी सम्मानित अतिथियों से मैं अनुमति प्राप्त करते हुए आज मैं अपना Mohan वीणा वादन का कार्यक्रम प्रस्तुत कर रही हूँ। मैं राग मेघ Malhar आज आप लोगों के समक्ष प्रस्तुत करूंगी, क्योंकि बारिश का भी मौसम हो रखा है, ये मौसम का राग है। और मेघ Malhar में मेरी पहली बंदिश Dhamar ताल में होगी और दूसरी बंदिश तीन ताल में होगी। धन्यवाद।
श्रोतागण, सम्माननीय अतिथिगण, सबको दोनों की तरफ से नमस्कार है। कुछ technical problem की वजह से ये विलंब हो रहा है। हम दोनों संगीत की प्रस्तुति और आप भी जनों से आशीर्वाद चाहेंगे। धन्यवाद।
यहाँ उपस्थित वरिष्ठ व्यक्तित्व बुद्धिराज बज्राचार्यज्यू अनि त्यस्तै उस्ताद Mustafa हुसेनज्यू र सम्पूर्ण सङ्गीत प्रेमी महानुभावहरूमा हामी project बाजा नेपालबाट सादर नमन गर्न चाहन्छु। र धेरै नबोलिकन आजको प्रस्तुति अगाडि बढाउने क्रममा हामीले चाहिँ नेपालको एकदमै पुरानो सङ्गीत, नेपालको परम्परागत सङ्गीतलाई प्रस्तुत गर्दैछौँ। यही प्रस्तुतिको क्रममा हामीलाई स्टेजमा वरिष्ठ कलाकार उस्ताद Suresh राज बज्राचार्यज्यूले सरोदमा हामीलाई सङ्गत साथ दिनुभइरहेछ। त्यस्तै Shri मिलन तन्दुकारज्यू उहाँले पनि हामीलाई स्टेजमा चाहिँ साथ दिनुभएको छ। त्यस्तै अरू कलाकार दाजुहरू पनि हुनुहुन्छ। र आजको हाम्रो प्रस्तुतिको मूल उद्देश्य भनेको हाम्रो नेपालको परम्परागत सङ्गीत जुन जसमा चाहिँ Kathmandu भ्यालीमा चाहिँ प्रचलनमा, जुन Newar समुदायमा प्रचलनमा रहेको भगवानद्वारा जसलाई चाहिँ पोलिरिदममा यो कम्पोजिसनहरू चलिरहेछ, त्यस्तै seasonal सङ्गीतहरू र नेपालको चाडपर्वमा बज्ने, विशेष गरी Kathmandu उपत्यकाको चाडपर्वमाहरूमा बज्ने चाहिँ सङ्गीतको हामी instrumental प्रस्तुति गर्दैछौँ। र त्यस्तै अन्त्यमा एकदमै नेपालमा एकदमै चलेको नाच, लाखे नाच पनि हामी प्रस्तुत गर्दैछौँ। आशा छ यहाँहरू रमाउनुहुनेछ र साथ पनि दिनुहुनेछ। अनुमति चाहन्छु सुरुवातको लागि। र यो प्रस्तुतिको सुरुवात हामी हाम्रै परम्परा अनुसार जसलाई देउल ह्या भनिन्छ, नाटेश्वरको जुन हामी कामना गर्छौँ सुरुमा कुनै पनि performance सुरु गर्न, त्योबाट हामी start गर्दैछौँ। धन्यवाद।
चाहिँ जुन दाफा भजन छ त्यसमा बज्ने एउटा Dashain Malashree हामी प्रस्तुत गर्छौँ। र दोस्रोमा चाहिँ पोलिरिदम, जुनमा चाहिँ 5 मात्रा, 7 मात्रा र 4 मात्रा जसलाई पोलिरिदम भनिन्छ, त्यसमा पनि हामी Malashree प्रस्तुत गर्दैछौँ, राग Malashree. धन्यवाद।
यहाँहरू अझ रमाउनु हुनेछ। New Sumnima school जुन हाम्रो Rabin Bajracharya सरलाई र school परिवारलाई project बाजा Nepal को तर्फबाट एकदम धन्यवाद दिन चाहन्छु। यो प्रोग्रामको organise गर्नुभयो। Plus चाहिँ व्यक्तित्व Buddhiraj Bajracharya sir र Mustafa Hussain साहेबलाई पनि सुनिदिनु भयो, एकदम हृदयदेखि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र अन्तिम प्रस्तुति जुन Nepal को एकदम चर्चित नाच छ अहिले, लाखे नाच, जुन चाहिँ यो Indra जात्राको समयमा धेरै नचाहिन्छ र धुन पनि त्यस्तै प्रस्तुत गरिन्छ यसमा। र लाखे नाचकै हुनुहुन्छ हाम्रो project बाजा Nepal कै member Rajiv Bajracharya, स्वागत गरौँ उहाँलाई। र सबै यो हाम्रो अन्तिम प्रस्तुति